Otish.com. Learn anywhere, anytime.
Okay, सम्पूर्ण साथीहरूलाई नमस्कार। साथीहरू, आज हामीले नितान्त रूपमा नयाँ टपिक्सको बारेमा छलफल गर्दैछौँ। आज हामीले छलफल गर्ने टपिक्स भनेको चाहिँ बेरुजु, बेरुजु फर्च्यौट, बेरुजु लागत र बेरुजु सम्परीक्षणको बारेमा छलफल गर्दैछौँ। तपाईँहरूलाई यो क्वेसन, यो टपिक्स, यी विषयवस्तु गाह्रो लाग्न सक्छ, त्यो किनकि नयाँ टपिक्स भएको कारणले गर्दा। तर वास्तवमा चाहिँ गाह्रो अप्ठ्यारो भन्ने कुरा केही पनि छैन। यहाँ हामीले चाहिँ बेरुजु, सबै कुरा बेरुजु सम्बन्धी मात्रै छ। यहाँ बेरुजु छ, यहाँ चाहिँ बेरुजु फर्चौट छ, यहाँ चाहिँ बेरुजुको लगत छ, यहाँ चाहिँ के छ भन्दा सम्परीक्षण छ। यी सबै कुरा एकदम सजिला छन्, गाह्रा अप्ठ्यारा भन्ने कुरा केही पनि छैनन्। तर गाह्रो अप्ठ्यारो हुनुको कारण त के हो भने हामीले ध्यान नदिएर हो। ध्यानै दिएन भने, त्यतातिर आफ्नो चाहिँ अध्ययन विश्लेषण नै गरेन भने के चाहिँ चिज सजिलो हुन्छ? केही पनि हुँदैन, सबै चिज गाह्रो हुन्छ। त्यसैले हरेक चिज जान्नका लागि, बुझ्नका लागि म यो विषयवस्तु बुझ्छु है भनेर चाहिँ ध्यान दिनुहोस्, कन्सन्ट्रेट हुनुहोस्, अनि बल्ल मात्र के हुन्छ त भन्दा जान्न सकिन्छ, बुझ्न सकिन्छ। अब यहाँ तपाईँलाई चारवटा कुरा छ। बेरुजु भनेको के हो, बेरुजु फर्चौट भनेको के हो, बेरुजु लगत भनेको के हो, बेरुजु सम्परीक्षण भनेको के हो। अब यसको बारेमा सबभन्दा पहिले म तपाईँलाई बेरुजुको बारेमा इन डिटेलमा जान्छु। सबभन्दा पहिले इन डिटेलमा के को बारेमा जान्छु त भन्दा म बेरुजुको बारेमा चाहिँ इन डिटेलमा जान्छु। इन डिटेलमा म यो बेरुजुको बारेमा चाहिँ छलफल गरेर चाहिँ अनि चाहिँ तपाईँहरूलाई चाहिँ आनन्द ढङ्गले अर्थात् सरल ढङ्गले बेरुजु के हो भन्ने कुरा बुझाउँछु। र अनि बेरुजु पछि मैले बेरुजु फर्चौट, बेरुजु लगत र सम्प्रेषण यावत सबै विषयवस्तुको बारेमा सिलसिलेवार तथा क्रमबद्ध ढङ्गले पार्छु नै, त्यसमा दुई मतै छैन। तर इच्छा शक्ति हुनु पर्यो, दृढ इच्छा शक्ति हुनु पर्यो, ध्यान हुनु पर्यो, ध्यान केन्द्रित हुनु पर्यो। सबभन्दा पहिले एक एक लाइनमा चारवटैलाई बुझाउन के रहेछ, बेरुजु भनेको खास के हो? बेरुजु भनेको वास्तवमा के हो भने लेखा परीक्षण गर्ने दौरानमा जुन रकम रुजु भएन त्यही नै बेरुजु हो। अर्थात् लेखा परीक्षण गर्ने दौरानमा जुन लेखा परीक्षकले हेर्दा, जाँच्दा, बुझ्दा गलत तरिकाले गरेको खर्च र गलत तरिकाले राखेको लेखालाई नै हामी के भन्छौँ त बेरुजु भन्छौँ। अहिले त्यति नै बुझौँ। अब बेरुजु फर्चोट भनेको खास के हो भने बेरुजु फर्चोट भनेको खास के हो भने बेरुजु जुन तपाईँको नाममा रहेको बेरुजु थियो हो त्यो बेरुजुलाई हटाउने, त्यो बेरुजुलाई इन्डिङ गर्ने, त्यो बेरुजुलाई फरफारक गर्ने कामलाई बेरुजु फर्चोट। उदाहरणको लागि तपाईँको नाममा चाहिँ 10 लाख बेरुजु आएको थियो, के कारणले? कागजपत्र नमिलेर पनि हुनसक्छ, थप पैसा तपाईँले खाएको कारणले गर्दा पनि हुनसक्छ, हिनामिना गरेको कारणले गर्दा पनि हुनसक्छ, नीति नियम तथा कानुन अनुसार नभएको कारणले गर्दा पनि तपाईँको नाममा 10 लाख बेरुजु आएको थियो भने ओहो मेरो नाममा त बेरुजु आएछ, यो बेरुजुलाई त मैले हटाउनुपर्छ, घटाउनुपर्छ, कटाउनुपर्छ भनेर चाहिँ जुन कारणले गर्दा बेरुजु देखेको छ त्यही अनुसार गर्ने। अर्थात् तपाईँले बढी पैसा खानु भएको छ भने राज्यलाई रिटर्न दिने, त्यो बेरुजु फर्चोट भयो। र तपाईँले चाहिँ कागजपत्र मिलेको छैन भने कागजपत्र मिलाएर पनि तपाईँले चाहिँ त्यहाँ देखाउनु भयो, त्यो पनि बेरुजु फर्चोट भयो। अर्थात् तपाईँले अनियमित गर्नुभएको छ भने त्यसलाई नियमित गर्ने काम त्यो के हो त भन्दा बेरुजु फर्चोट। बेरुजु फर्चोट भनेको आएको बेरुजुलाई हटाउने, आएको बेरुजुलाई कटाउने, आएको बेरुजुलाई घटाउने, आएको बेरुजुलाई शून्य पार्ने काम नै के हो त बेरुजु फर्चोट हो। अनि बेरुजु लागत भनेको छ या बेरुजु लगत भनेको छ। लगत, बेरुजु लगत भनेको के हो भने लगत भनेको त्यो बेरुजु कति छ, कसको नाममा छ, के कारणले गर्दा आयो, कस्तो खालको बेरुजु हो भनेर त्यसको रेकर्ड राख्ने कामलाई बेरुजु लगत भन्छ। बेरुजु लगत भनेको के भने मैले बेरुजु लगत भनेको के हो त भन्दा लगत राख्ने भन्छौँ नि। जस्तो तपाईँ जन्मनुभयो भने तपाईँको जन्मेको जन्म तिथि मिति हामी राख्छौँ नि, हो त्यो लगत राखेको हो नि। अर्थात् तपाईँ कुनै ठाउँमा जानुभयो भने त्यसको इभेन्टको बारेमा हामी राख्छौँ नि, त्यो लगत हो नि। हो, यहाँ बेरुजु लगत भनेको के हो भने कुनै पनि संस्थाको बेरुजु छ भने कति छ, के कारणले गर्दा आयो, कुन प्रकारको बेरुजु हो भनेर चाहिँ त्यसको समग्र हिसाब किताब, समग्र अभिलेखाङ्कन, समग्र रिपोर्ट, समग्र प्रमाण राख्ने कामलाई हामी के भन्छौँ त बेरुजु लगत भन्छौँ। र सम्परीक्षण भनेको खास के हो? सम्परीक्षण भनेको के हो भने तपाईँको नाममा बेरुजु आयो, बेरुजु आइसकेपछि तपाईँले आफैले के कारणले गर्दा बेरुजु आयो भने तपाईँलाई त थाहा हुँदैन नि त, त्यो त लेखा परीक्षकलाई थाहा हुन्छ। लेखा परीक्षकले तपाईँलाई तपाईँको यो कारणले गर्दा बेरुजु आयो भनेर तपाईँलाई भन्छ र लेखा परीक्षकले भनेको आधारमा तपाईँले चाहिँ नमिलेका कागजपत्रहरू मिलाउनुहुन्छ, तिर्नुपर्ने पैसाहरू तिर्नुहुन्छ, अनियमित भएकोलाई चाहिँ नियमित गर्नुहुन्छ र गरिसकेपछि तपाईँले पुनः लेखा परीक्षक समक्ष लु न मेरो चाहिँ फेरि लेखा परीक्षण गरिदिनु पर्यो, मैले अघि नमिलेका कागजपत्र मिलाएको छु, अघि छुटेका साइन सिग्नेचरहरू गरेको छु, अघि तिर्नुपर्ने पैसा मैले तिरेर भुक्तानी गरिसकेको छु, लु त मेरो लेखा परीक्षण चाहिँ फेरि गरिदिनु पर्यो भनेर तपाईँले चाहिँ लेखा परीक्षक समक्ष अनुरोध गरेर निवेदन दिएर लेखा परीक्षणले तपाईँको बेरुजु हटाएको छ कि छैन त भनेर पुनः परीक्षण गर्छ भने त्यसलाई हामी के भन्छौँ त सम्परीक्षण। अर्थात् सम्परीक्षण भनेको वास्तवमा के हो भने यो बेरुजु फर्चौट गर्ने साधन भनेकै सम्परीक्षण हो। तपाईँले आफैले मात्र मैले मेरो बेरुजु फर्चौट गरेँ भनेर हुँदैन, तपाईँको तर्फबाट त गर्नुभयो, तर लेखा परीक्षणको लगतमा जुन भएको छ नि, यहाँ लगत लेखा परीक्षकको चाहिँ जुन लगतमा भएको तपाईँको नाममा रहेको बेरुजु कसरी हट्छ भन्दा सम्परीक्षण गरिसकेपछि उसले पुनः परीक्षण गरिसकेपछि ए यसले गरेको अनियमितता नियमित भइसकेछ, फिर्ता खाएको पैसा फिर्ता गरिसकेछ, नमिलेका कागजपत्र मिलाइसकेछ भनेर उसको आँखाबाट, उसको नजरबाट, उसको दृष्टिकोणबाट तपाईँको चाहिँ हिसाब किताबलाई पुनः हेर्ने, तपाईँको बेरुजु भएको रकमलाई चाहिँ कसरी गराएको छ, कसरी मिलाएको छ, कसरी सेटलमेन्ट गर्यो भनेर चाहिँ हेर्ने, जाँच्ने, परीक्षण गर्ने र तपाईँको चाहिँ नाममा रहेको बेरुजुलाई हटाउनका लागि प्रमाणबोध गराउने कार्य नै के हो त? सम्परीक्षण हो। यसरी जान्नु पर्यो। मैले तपाईँलाई यो खास के भने त भन्दा सामान्यतः एक एक लाइनमा तपाईँलाई बेरुजु के हो, अनि बेरुजु फर्चौट के हो र बेरुजुको लगत के हो र सम्परीक्षण के हो लगायतका विषयवस्तुको बारेमा तपाईँहरूलाई मैले छलफल गरेँ। अब यति जानेर हुँदैन, यो त हामीले सर्फेसली जानेको, यो त हामीले चाहिँ सामान्य तरिकाले एउटा सैद्धान्तिक रूपमा एक एक शब्दमा जानेको। अब हामीले सबभन्दा पहिले बेरुजुको बारेमा इन डिटेलमा जान्नु पर्यो। इन डिटेलमा बेरुजु भनेको के हो डिटेलमा जान्नु पर्यो नि त। सबभन्दा पहिले के हो त बेरुजु, के हो त बेरुजु जान्नु पऱ्यो परेन? बेरुजु जान्नु पर्यो। बेरुजुमा के के पढ्ने ल? बेरुजुको परिचय जान्ने, बेरुजुका प्रकारहरू पढ्ने, बेरुजु आउनका कारणहरू जान्ने र बेरुजु घटाउने उपायसम्म जान्नुपर्छ। यति कुरा जान्यो भने बेरुजुमा झन्डै सबै हुन्छ। यसै गरी हामीले बेरुजु फर्चौट के हो, बेरुजु फर्चौट गर्नुको उद्देश्य के हो लगायतका बेरुजु फर्चौटका आधार के हो लगायतका यावत कुरा यो फर्चौटका बारेमा पनि हामी छलफल गर्छौँ। ताकि यो भिडियो हामीले चाहिँ एउटै भिडियोमा चाहिँ सम्भव नहोला, किनकि यो लामो छ, चारवटा विषयवस्तु समेट्नु छ, त्यसैले चाहिँ एउटै भिडियोमा चाहिँ हुँदैन। यसलाई हामी दुई वा तिनवटा भिडियोमा एन्डिङ गर्छौँ। दुई वा तिनवटा भिडियोमा चाहिँ हामी एन्डिङ गर्छौँ। तपाईँहरूलाई चाहिँ अब जसरी भए पनि तपाईँहरूलाई प्रश्न पार्छौँ। अब सबभन्दा पहिले के हो त बेरुजु, के हो त बेरुजु भनेको सबभन्दा पहिले त परिचय जान्नु पऱ्यो नि त। यो बेरुजु भनेको वास्तवमा के हो भने लेखा परीक्षण गर्ने दौरानमा, के भने मैले लेखा परीक्षण गर्ने दौरानमा रुजु नभएको रकमलाई नै बेरुजुका नामले चिनिन्छ। भने बुझ्नुभयो नि, के भने मैले लेखा परीक्षण गर्ने दौरानमा रुजु नभएको रकमलाई के भनिन्छ? बेरुजुका नामले चिनिन्छ। अर्थात् यो बेरुजु भनेको लेखा परीक्षणको एउटा आउटपुट हो। लेखा परीक्षणको आउटपुट त हो, तर पोजिटिभ आउटपुट होइन, नेगेटिभ आउटपुट हो। भनेको लेखा परीक्षणको वान टाइप्स अफ के हो त भन्दा आउटपुट के हो त भन्दा यो चाहिँ बेरुजु हो। अर्थात् बेरुजु भनेको लेखा परीक्षकले लेखा परीक्षण गर्दा गलत तरिकाले गरेको खर्च र गलत तरिकाले राखेको लेखालाई नै हामी बेरुजुका नामले चिन्ने गर्दछौँ। अर्थात् बेरुजु भनेको वास्तवमा के हो भने आर्थिक कार्यविधि ऐन 2076 अनुसार बेरुजु भन्दाले कानुन बमोजिम पुर्याउनु पर्ने रीत नपुर्याई कारोबार गरेको वा राख्नुपर्ने लेखा नराखेको तथा अनियमित वा बेमनासिब तरिकाले आर्थिक कारोबार गरेको भनी लेखा परीक्षण गर्दा औँल्याइएको वा ठहर्याएको कारोबारलाई जनाउँदछ भनेको छ। भने के भने बुझ्नुभयो नि, भनेको हामी आर्थिक कार्यविधि ऐन 2076 पनि प्रष्ट ढङ्गले के भन्यो त भन्दा उसले चाहिँ प्रचलित कानुन बमोजिम पुर्याउनु पर्ने रीत पुर्याएको छैन, कारोबार गरेको वा गर्नुपर्ने वा गरेको कारोबारलाई सही ढङ्गले अनिवार्य ढङ्गले नियमित ढङ्गले राखेको छैन, उसलाई चाहिँ त्यो कारोबार चाहिँ राख्नुपर्ने नराखेको, अनियमित राखेको, बेनामनासिब तरिकाले राखेको, अर्थात् आर्थिक कारोबार गरेको भनी गलत तरिकाले आर्थिक कारोबार गरेको भनी औँल्याइएको जुन रकम छ त्यो रकमलाई नै हामी के भन्छौँ? बेरुजु भन्छौँ। अर्थात् बेरुजु भनेको वास्तवमा सामान्यतया रुजु नभएको रकम नै के हो त? बेरुजु हो। अर्थात् बेरुजु भनेको चाहिँ हामीले कसरी जान्नु पर्यो? लेखा परीक्षकको दृष्टिकोणमा गलत तरिकाले गरेको खर्च र गलत तरिकाले राखेको लेखा नै के हो त भन्दा बेरुजु हो। अर्थात् बेरुजु भनेको वास्तवमा चाहिँ आर्थिक अनुशासनको विपरीतार्थक अवस्था हो, आर्थिक अनुशासनको विपरीतार्थक अवस्था हो। र बेरुजु राष्ट्रको हित, राष्ट्रको उन्नति, राष्ट्रको समृद्धिका दृष्टिकोणले र वित्तीय अनुशासनका दृष्टिकोणले गर्दा राम्रो मानिँदैन। अर्थात् वित्तीय क्षेत्रको गलत सूचक अर्थात् नकारात्मक सूचक नै के हो त? बेरुजु हो। कुनै पनि देशको बेरुजु बढ्दै गयो भने अर्थात् बेरुजुको अवस्था चाहिँ अगाडि बढ्दै गयो भने त्यो देशको वित्तीय अनुशासन कमजोर छ भन्ने बुझिन्छ। र नेपालको अहिले चाहिँ हाम्रो चाहिँ लेखा परीक्षकले दिएको हाम्रो जुन 58औं प्रतिवेदन छ नि, हो त्यो 58औं प्रतिवेदनले चाहिँ हाम्रो 8 खर्ब 29 अर्ब 16 करोड चाहिँ हाम्रो चाहिँ बेरुजु देखाएको छ। के भने मैले हाम्रो चाहिँ अहिले अन्तिम अर्थात् अहिले हाम्रो चाहिँ लेटेस्ट हाम्रो चाहिँ लेखा परीक्षणको चाहिँ जुन हाम्रो 58औं प्रतिवेदन छ, हो त्यो प्रतिवेदनले हाम्रो चाहिँ 8 खर्ब 29 अर्ब 16 करोड चाहिँ बेरुजु औँल्याएको अवस्था छ। यति कुरा जान्यो भने तपाईँलाई बेरुजुको परिचय किन चाहियो भन्दा बढी, योभन्दा बढी तपाईँलाई बेरुजुको परिचय किन चाहियो? योभन्दा बढी बेरुजु त आवश्यकता छैन त। योभन्दा बढी तपाईँलाई बेरुजु आवश्यक पर्ने कुरा अर्थात् चाहिने कुरा त छैन त। यति कुरा तपाईँले जानिदिनु भयो भने बेरुजु भन्ने कुरा आनन्द ढङ्गले, सरल ढङ्गले, सजिलो ढङ्गले जान्न सक्नुहुन्छ। बुझ्नुहुन्छ नि? अब बेरुजुका प्रकार भने अब यो बेरुजु त सक्नुहुन्छ, बेरुजुका प्रकार के हुन्, कति प्रकारका छन्? बेरुजु प्रकार भन्यो भने यो मैले तपाईँलाई बार बार भन्ने गरेको छु।
कुनै पनि विषयवस्तुका प्रकार कति भनेर यति उति र त्यति भन्न पाइन्न, जति पनि बनाउन पाइन्छ, जति पनि बनाउन पाइन्छ। के हो यो भने? कुनै पनि चिजका प्रकार भनेका अनलिमिटेड हुन्छन्। यहीँ तपाईँलाई बेरुजुका प्रकार 17वटा बनाउन सकिन्छ। जस्तो मान्छेका प्रकार कति भन्दा हामी के भन्छौँ, कति प्रकारका छन्? हामीले फ्याट तरिकाले मान्छे दुई प्रकारका भन्यो, त्यो गलत हुन्छ, त्यो गलत हुन्छ। कसले भन्यो मान्छे दुई प्रकारका? मान्छेलाई विभिन्न आधारमा विभिन्न प्रकारमा विभाजन गरिन्छ। मैले बार बार सिकाएको छु तपाईँहरूलाई। मान्छेका प्रकार कति भन्दा मान्छेलाई विभिन्न आधारमा विभिन्न प्रकारमा विभाजन गरिन्छ। जस्तै लिङ्गको आधारमा 3, महिला पुरुष तथा तेस्रो लिङ्गी। वर्णको आधारमा 2, कालो वर्ण तथा गोरो वर्ण। साक्षरताको आधारमा 2, साक्षर तथा असाक्षर। रोजगारका आधारमा 2, रोजगार तथा बेरोजगार। राष्ट्रियताका आधारमा 2, राष्ट्रिय तथा गैर राष्ट्रिय। बसोबासका आधारमा 3, हिमाल बसोबासी, पहाड बसोबासी, तराई बसोबासी। स्ट्रक्चर बनावटका आधारमा 2, आर्यन तथा मङ्गोल, अझै जाने भने निग्रो पनि जोड्न सकिन्छ। हो, मान्छेका कतिवटा प्रकार भयो, मान्छेका प्रकार कति भयो आफै भन्नुहोस्। यसरी जान्नु पर्यो, यसरी जान्नु पर्यो। त्यसैले बेरुजुका प्रकार लेख्दाखेरि पनि हामीले बेरुजुलाई चाहिँ विभिन्न आधारमा विभिन्न प्रकारमा विभाजन गर्ने गरिन्छ। के भने मैले बुझ्नु नि, मैले बेरुजुका प्रकार के भने, के भने, के भने ल भन्नुहोस्। बेरुजुलाई विभिन्न आधारमा विभिन्न प्रकारमा विभाजन गरे तापनि मुख्यतया बेरुजुलाई देहाय बमोजिमका प्रकारमा विभाजन गर्ने गरिन्छ भनेर चाहिँ एउटा हामी सैद्धान्तिक बेरुजु र अर्को हामी लगती बेरुजु भनेर दुईवटा प्रकारमा पनि भन्न सक्छौँ। के भने मैले एउटा सैद्धान्तिक बेरुजु र अर्को चाहिँ लगती बेरुजु। सैद्धान्तिक बेरुजु भनेको त सामान्य तपाईँलाई थाहा छ, प्रचलित नीति नियम कार्यप्रणाली आन्तरिक नियन्त्रण प्रणालीमा देखेका कमी कमजोरीहरूबाट समाविष्ट नभएको बेरुजु भनिन्छ। र लगती बेरुजु भनेको के हो त भन्दा रकमको सही रकम कलमको चाहिँ हिसाब राख्नुपर्ने, रकम कलमको चाहिँ आङ्कलन गर्नुपर्ने, लगत राख्नुपर्ने खालको बेरुजुलाई हामी के भन्छौँ त लगती बेरुजु भन्छौँ। ल हेर्नुहोस्, यसरी चाहिँ हामी सैद्धान्तिक बेरुजु र लगती बेरुजु भनेर पनि भन्छौँ। एक भयो। त्यसै गरी बेरुजुलाई हामी के भन्न सक्छौँ भने नियमित गर्नुपर्ने बेरुजु, पेस्की बेरुजु र असुल पर गर्नुपर्ने बेरुजु पनि भन्छौँ। के भने मैले अर्को नियमित गर्नुपर्ने बेरुजु, पेस्की बेरुजु र असुल पर गर्नुपर्ने बेरुजु। के हो त यो नियमित गर्नुपर्ने बेरुजु भनेको के हो? नियमित गर्नुपर्ने भनेको सामान्य कागजपत्र, बिल भरपाई आदि इत्यादि नमिलेको छ भने त्यसलाई हामी नियमित गर्नुपर्ने बेरुजु, यो वान टाइप्स अफ सैद्धान्तिक बेरुजु। र पेस्की बेरुजु भनेको के हो? पेस्की रकम लिएको छ तर फलस्वरूप त्यतिखेर बेरुजु आएको छ र पछि कागजपत्र बिल भरपाई मिलाएर पेस्की फर्चौट गर्यो भने त्यो आफै बेरुजु फर्चौट हुन्छ, त्यसलाई भन्छौँ पेस्की फर्चौट गरिसकेपछि भने बेरुजुलाई पेस्की फर्चौट, पेस्की बेरुजु। र असुल उपर गर्नुपर्ने बेरुजु भनेको के हो त भन्दा गलत तरिकाले गरेको खर्च, गलत तरिकाले गरेको कारोबार, गलत नियतले गरेको कारोबारबाट देखेको बेरुजु भनेको के हो त भन्दा असुल उपर गर्नुपर्ने बेरुजु। यसरी जाने भने अझै जति पनि जान्न सकिन्छ भनेको बेरुजुको प्रकार यति मात्रै होइन, बेरुजुका प्रकार जति पनि लेख्न सकिन्छ, मैले तपाईँलाई बार बार भनेको छु त्यही। तर ब्याकग्राउन्डमा के जान्नु पऱ्यो भने धेरैभन्दा धेरै तरिकाले तपाईँले कसरी जान्नु पऱ्यो त भन्दा बेरुजुका प्रकार लेख भन्दा बेरुजुलाई विभिन्न आधारमा विभिन्न प्रकारमा विभाजन गरे तापनि मुख्यतया बेरुजुलाई देहाय बमोजिम प्रकारमा विभाजन गर्न सकिन्छ भनेर चाहिँ आनन्द ढङ्गले राख्न सक्नुहुन्छ। बुझ्नुभयो नि? जस्तो नियमित गर्नुपर्ने बेरुजुमा पनि हामी लेख्न सक्छौँ नियमित भएको के भन्छ अनियमित भएको बेरुजु, प्रमाण कागजात पेस नगरेको बेरुजु, जिम्मेवारी नसारेको बेरुजु, शोध भर्ना नलिएको बेरुजु, पेस्की बाँकी बेरुजु, पेस्की, यसरी पनि जान्न सकिन्छ। यो कुरा हो, यो चाहिँ हामी चाहिँ आनन्द ढङ्गले जान्न सकिन्छ। प्रकार जति पनि बनाएको छ। अब बेरुजुका प्रकार भन्छ, कति प्रकारका छन् होइन? नौ। बेरुजु आउनका कारण के हो? हाम्रो देशमा त बेरुजु त गुटुङ टुङ आएको छ त। हाम्रो देशमा बेरुजु त वर्षेनी डबल भएको छ। गत वर्ष हाम्रो 4 खरब थियो भने अहिले हाम्रो चाहिँ 8 खरब छ। गत वर्ष हाम्रो जम्मा जम्मी एभरेजमा 4 खरब थियो, 4 खरबबाट केही सम्प्रेषण भएर घट्यो र यसपालि चाहिँ हाम्रो चाहिँ 8 खर्ब 29 अर्ब 16 करोड छ। यो तरिकाको हाम्रो बेरुजु छ। यो तरिकाले हाम्रो चाहिँ बढेको अवस्था छ। झन्डै हाम्रो देशको टोटल बजेटको 50% त हाम्रो के छ त बेरुजु छ। भने अब बेरुजु बढ्नको कारण के हो? अब तपाईँलाई जाँचमा सोध्न सक्छ, नेपालमा दिनानुदिन बेरुजु बढिरहेको छ, यो बेरुजु बढ्नका कारणहरू लेखा भन्छ। के हो? के हो त बेरुजु बढ्नको कारण? बेरुजु बढ्नको कारण के हो? कुनै पनि खास त्यस्ता कारण भन्ने कुरा त स्पष्ट एउटा दुईवटा मात्र कारण छैनन्, धेरै छन्। बेरुजु बढ्नका कारण खास के हो भने नम्बर 1, सही, प्रभावकारी, वैज्ञानिक र यथोचित र यथार्थपरक नीति नियम तथा कानुनको अभाव हुनु नम्बर 1 हो। अर्को चाहिँ लेखा राख्ने व्यक्तिमा दक्षता, योग्यता, विज्ञता र इमान्दारिताको कमी हुनु अर्को। अर्को चाहिँ विकास योजनाका प्रमुखहरू छिटो छिटो सरुवा तथा परिवर्तन हुनु अर्को। अर्को चाहिँ आन्तरिक नियन्त्रण प्रणाली कमजोर तथा अव्यवस्थित हुनु अर्को। अर्को चाहिँ आन्तरिक लेखा परीक्षण प्रणालीलाई प्रभावकारी, वैज्ञानिक र व्यवस्थित बनाउन नसक्नु अर्को। अर्को चाहिँ समय सापेक्ष रूपमा लेखाको ढाँचामा परिवर्तन गर्न नसक्नु अर्को। अर्को चाहिँ कार्यालय प्रमुखको आर्थिक प्रशासन सम्बन्धी सम्पूर्ण जिम्मेवारी लेखा कर्मचारीलाई सुम्पनु अर्को।
अर्को हो समयमै पेस्की फर्चौट गर्ने बानीको विकास नहुनु। अर्को पेस्की रकमलाई पनि हामीले चाहिँ बेरुजुको रूपमा कहलिनु। अर्को हो वेरुजु सम्बन्धी अनुगमन मूल्याङ्कन नगरिनु। अर्को लेखा उत्तरदायी अधिकृतबाट समय समयमा गर्नुपर्ने अनुगमन मूल्याङ्कन कमजोर हुनु। अर्को बेरुजुलाई कार्य सम्पादन मूल्याङ्कनसँग टाइअप गर्न नसक्नु। अर्को हो लेखा राख्ने कर्मचारीलाई तालिमको अभाव तथा कमी हुनु। अर्को हो सबै निकायले महालेखा परीक्षकले तोकेको ढाँचामा लेखा नराख्नु। अर्को आर्थिक व्यवस्थापन गर्ने व्यक्तिमा इमान्दारिता, नैतिकता, सच्चरित्रताको कमी हो। अर्को हो उचित दण्ड पुरस्कार प्रणालीको कमी हो। अर्को हो वित्तीय अनुशासनप्रति सम्बन्धित व्यक्ति वा निकाय जिम्मेवार नहुनु। यति जाने त कति लेख्ने हो, योभन्दा कति जान्ने हो? नेपालमा वेरुजु बढ्नका कारण यिनै होइनन्। यिनै कारणले गर्दा नेपालमा वेरुजु गुटुङ डुङ बढिरहेछ, खुइखुइती बढिरहेछ। यति कुरा जानिसकेपछि अब हामीले वेरुजु घटाउने उपाय के हो त? जे कारणले गर्दा वेरुजु बढिरहेछ त्यही हो, अरू केही पनि होइन। जे कारणले गर्दा हाम्रो वेरुजु बढेको छ नि हो, घटाउने उपाय त्यही हो, अरू केही पनि होइन, अरू केही पनि होइन। जुन कारणले गर्दा हाम्रो वेरुजु बढेको छ त्यही कारणबाट नै हामीले के हो त वेरुजु घटाउने हो। अब घटाउने उपाय के हो त भन्दा आर्थिक नीति नियम तथा कानुनहरूमा समय सापेक्ष रूपमा सुधार गर्नु पर्यो। लेखा परीक्षणबाट देखेर आएका बेरुजुहरूको निश्चित अवधि तोकी त्यो समयभित्र अनिवार्य रूपमा फर्चौट गर्ने मेकानिजम तयार गर्नु पर्यो। बेरुजुलाई कार्य सम्पादन मूल्याङ्कनसँग टाइअप गर्नु पर्यो। वेरुजु सम्बन्धमा उचित अनुगमन मूल्याङ्कन प्रणालीलाई कायम गर्नु पर्यो। बेरुजुको सन्दर्भमा उचित दण्ड पुरस्कार प्रणाली कायम गर्नु पर्यो। आन्तरिक नियन्त्रण प्रणाली, आन्तरिक लेखा परीक्षण प्रणालीलाई प्रभावकारी, वैज्ञानिक र व्यवस्थित बनाउनु पर्यो। लेखा राख्ने व्यक्तिलाई जिम्मेवार तथा जवाबदेही बनाउनु पर्यो। विकास आयोजनाका प्रमुखहरूलाई समय समय तत्काल नभइकन निश्चित समयमा मात्र सरुवा गर्ने पद्धति र सरुवा हुँदा समग्र आर्थिक कारोबारको पारदर्शिता अनिवार्य अवलम्बन गर्नुपर्ने विधि पद्धतिको कायम गर्नु पर्यो। यही न लेखा परीक्षण सम्बन्धी मापदण्डहरूको चाहिँ उचित कार्यान्वयन गर्नु पर्यो। लेखाका सर्वमान्य सिद्धान्तहरूलाई आत्मसात गर्नु पर्यो। लेखासँग आर्थिक कारोबारसँग सम्बन्धित व्यक्तिलाई वित्तीय अनुशासन तथा सुशासन कायम गर्न गराउनमा महत्त्वपूर्ण रूपमा चाहिँ जिम्मेवारी सुम्पनु पर्यो। पेस्की अत्यधिक मात्रामा चाहिँ बढ्ने पेस्कीलाई निरुत्साहित गर्नु पर्यो। खर्चमा नियमितता कायम गर्नु पर्यो, मितव्ययता कायम गर्नु पर्यो। त्यति मात्र होइन, लेख्न सक्छौँ लेखा तथा लेखा परीक्षणसँग सम्बन्धित संस्थाका संयन्त्रको चाहिँ सुदृढीकरण गर्नु पर्यो। त्यति मात्र होइन, अरू लेख्न सक्छौँ, अरू पनि लेख्न सक्छौँ। लेखा परीक्षण सम्बन्धी होइन, यो सम्परीक्षण सम्बन्धी कार्यविधिलाई सरलीकरण गर्नु पर्यो। वेरुजु लगतको अनिवार्य ढङ्गले लगत राखी त्यसको कार्यान्वयन गर्नु पर्यो। ल हेर्नुहोस् कति लेख्ने हो, कति लेख्ने हो? यही न, यही न, खास गाह्रो त छैन त, गाह्रो भन्ने कुरै छैन, गाह्रो भन्ने कुरा होइन, तर चाहिँ हामीले चाहिँ गाह्रो लाग्छ। गाह्रो लाग्नु कारण के हो त भन्दा यो वास्तवमा चाहिँ त्यति गाह्रो अप्ठ्यारो नहुँदा नहुँदै पनि हामीले चाहिँ वास्तवमा के हो त भन्दा गाह्रो लागेको, वास्तवमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा नबुझेको, जान्नुपर्ने कुरा नजानेको। वास्तव यति कुरा जानिसकेपछि तपाईँले चाहिँ के हो त वेरुजु भन्ने कुरा आनन्द ढङ्गले जान्नुहुन्छ। वेरुजु के हो त भन्ने कुरा अब खै भन्नुपर्ने, कुन्नी भन्नुपर्ने, थाहा छैन भन्नुपर्ने, बुझिन भन्नुपर्ने कुरा छैन।